हेलो साथीहरू, welcome to our freshly new videos। र आजको यस भिडियोमा चाहिँ हामी म्यानुफ्याक्चर अफ ब्रिकको बारेमा पढ्नेछौँ। र यसमा चाहिँ हामीले दुईवटा पढ्नेछौँ, एउटा ड्राई प्रोसेस र वेट प्रोसेस। र पहिला सुरुमा चाहिँ हामी ड्राई प्रोसेसबाट हेरौँ है त, कसरी सिमेन्ट चाहिँ म्यानुफ्याक्चर हुन्छ है त। ल, यो पनि हाम्रो एकदम इम्पोर्टेन्ट छ। र म्यानुफ्याक्चर अफ सिमेन्टमा मैले भने हामीसँग दुईवटा प्रोसेस हुन्छ, एउटा भनेको ड्राई प्रोसेस र अर्को भनेको चाहिँ हाम्रो प्रोसेस कुन हुन्छ, वेट प्रोसेस हुन्छ है त, वेट प्रोसेस। अब पहिला ड्राई प्रोसेस पढौँ, त्यसपछि वेट प्रोसेसलाई चाहिँ हामीले कम्पेयर गरेर पढौँला है त। ल ओके, ल ड्राई प्रोसेस पढ्नको लागि चाहिँ ड्राई प्रोसेसमा हामीले कसरी गर्ने भन्दा चाहिँ अब यतापट्टि चाहिँ हामीले एग्रिलेसियस मेटेरियलहरू राख्ने, एग्रिलेसियस मेटेरियल्स, ठिक छ। एग्रिलेसियस भनेको चाहिँ के हुन्छ हाम्रो एग्रिलेसियस मेटेरियल र यतापट्टि क्यालकेरियस मेटेरियल है त, क्यालकेरियस मेटेरियल। अब एग्रिलेसियस मेटेरियल भनेको हाम्रो के के थिए, काल्स थिए, याद छ भने KALS stone पढ्दाखेरि हामीले पढेको थियौँ काल्स। क्यालकेरियस मेटेरियल्स भनेको लाइम स्टोन थियो होइन, अनि calcium is a main constituent भएको मार्बल थियो, माल थियो होइन। वेनर भनेको चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ क्यालकेरियस मेटेरियल थियो। अब एग्रिलेसियस मेटेरियललाई चाहिँ हामीले पहिला सुरुमा के गर्ने भन्दा पहिला हामीले क्रसिङ गर्ने है त, यसलाई टुक्रा बनाउने, क्रसिङ गर्ने। क्रसिङ गर्ने केबाट भन्दा चाहिँ ज क्रसर युज गरेर है त, ज क्रसरको युज गरेर हामीले क्रसिङ गर्ने। कति साइजमा भन्दा चाहिँ 25 mm साइजमा चाहिँ हामीले क्रसिङ गर्ने। सेम यता पनि के गर्ने, पहिला सुरुमा क्यालकेरियस मेटेरियललाई लिने, यिनीहरूलाई चाहिँ के गर्ने, क्रसिङ गर्ने है त। अब 25 mm क्रसिङ गर्ने है त। अब क्रसिङ गरिसकेपछि हामीले यसलाई के गर्ने भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले ग्रिन्डिङ गर्ने, अब धुलो पाउडर बनाउने, ग्रिन्डिङ गर्ने है त, ग्रिन्डिङ गर्ने। अब ग्रिन्डिङ यसलाई पनि के गर्ने, हामीले ग्रिन्डिङ गर्ने है त। ग्रिन्डिङ गरिसकेपछि अब यिनीहरूलाई के गर्ने, स्टोरेज गर्ने है त, यिनीहरूलाई स्टोरेज गर्ने, यसलाई पनि के गर्ने, स्टोरेज गर्ने है त। स्टोरेज गरिसकेपछि अब यिनीहरूलाई के गर्ने भन्दाखेरि चाहिँ अब यिनीहरूलाई चाहिँ मिक्सिङ इन अ फिक्स प्रोपोर्सनमा चाहिँ अब दुईवटा एग्रिलेसियस मेटेरियल र क्यालकेरियस मेटेरियललाई के गर्ने, mixing in a fix proportion है त। यिनीहरूलाई चाहिँ के गर्ने, mixing in a fix proportion, mixing in a fixed proportion है त, फिक्स्ड प्रोपोर्सन। अब फिक्स्ड प्रोपोर्सनमा मिक्स गरिसकेपछि यिनीहरूलाई के गर्ने, feed in a rotary kiln, एउटा रोटरी क्लिन हुन्छ, feed into rotary kiln. अब रोटरी क्लिनमा लगेर के गर्ने, यिनीहरूलाई फिड गर्ने। रोटरी क्लिन भनेको भट्टीमा लगेर राख्ने, फिड गर्ने, ठिक छ। अब त्यो भट्टीमा तिनवटा जोन हुन्छ, zone first, zone second, zone third। अब हामीले के गर्ने भन्दा चाहिँ यहाँ तिनवटा जोन हुन्छ। अब यहाँ चाहिँ हाम्रो तिनवटा जोन हुन्छ, जोन फर्स्ट, जोन सेकेन्ड र जोन थर्ड हुन्छ है त। तिनवटा जोन हुन्छ, फर्स्ट जोन, सेकेन्ड जोन अनि यो भनेको थर्ड जोन है त। अब तिनवटा जोनको बारेमा हामीले यता छुट्टै गरौँला। अब zone first, zone second, zone third। अनि यो जुन क्लिन छ यो भनेको चाहिँ हाम्रो स्लोप यसको कति हुन्छ भन्दा चाहिँ स्लोप भनेको slope is 1 in 30 to 1 in 40 हुन्छ है। 1 in 40, 1 in 30 to 1 in 40मा चाहिँ हामीले यसलाई राख्छौँ है त, यसको स्लोपलाई। अनि यहाँबाट चाहिँ के हुन्छ भन्दा चाहिँ एक्चुली यो जोन थर्डबाट निस्किन्छ है, यहाँबाट यस्तो हुन्छ है, जोन थर्डबाट निस्किन्छ। अब यहाँबाट के निस्किन्छ भन्दाखेरि चाहिँ हाम्रो क्लिङ्कर्सहरू निस्किन्छ है त, क्लिङ्कर्सहरू निस्किन्छ। क्लिङ्कर्सहरू निस्किसकेपछि त्यो क्लिङ्कर बलहरू हुन्छ, त्यो तातो हुन्छ, तिनीहरूलाई हामीले के गर्नुपर्छ भन्दा चाहिँ कुलिङ गर्नुपर्छ। अब कुलिङ गरिसकेपछि अनि तिनीहरूलाई कुलिङ गरिसकेपछि तिनीहरूमा हामीले के राख्नुपर्छ भन्दा जिप्सम राख्नुपर्छ, GYPSUM gypsum राख्नुपर्छ। 4 देखि लिएर 5% जिप्सम राख्नुपर्छ। जिप्सम राखिसकेपछि अब हामीले यिनीहरूलाई ग्रिन्डिङ गर्ने, ठिक छ, ग्रिन्डिङ गर्ने, धुलो बनाउने, त्यसपछि यसलाई चाहिँ हामीले के गर्ने, प्याकेजिङ गर्ने है त। प्याकेजिङ गर्ने, 50 केजीको ब्यागमा चाहिँ प्याकेजिङ गर्ने है त। ल अब हामीले यसमा चाहिँ यो zone first, zone second, zone थर्डको बारेमा यहाँ हामीले सेपरेटली लेखौँ है त। यो क्लिनभित्र zone first, zone second, zone थर्डको बारेमा है त। म यहाँ यतिमा यति एरिया युज गर्छु है त यसको लागि। अब जोन फर्स्ट भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ जोन फर्स्टमा चाहिँ हामीले यो मेटेरियलहरू जुन छ मिक्स गरेको यसलाई चाहिँ रोटरी क्लिनमा राखेर जोन फर्स्टमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ जोन फर्स्ट भनेको हाम्रो ड्राइङ जोन हो है त, ड्राइङ जोन। अब यसमा चाहिँ हामीले के यसलाई के भन्छौँ, ड्राइङ जोन भन्छौँ है त। अब यसमा चाहिँ हामीले टेम्परेचर कतिमा यसलाई हिट गर्छौँ भन्दाखेरि चाहिँ 250 डिग्री सेल्सियसदेखि लिएर 700 डिग्री सेल्सियसमा जोन फर्स्टमा हामीले के गर्छौँ, यसलाई हिट गर्छौँ। त्यसपछि हामी जान्छौँ सेकेन्ड जोनमा, जोन सेकेन्ड। जोन सेकेन्ड। अब जोन सेकेन्डमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ जोन सेकेन्डमा हामीले के गर्छौँ भन्दा चाहिँ यसलाई चाहिँ होइन, यो जुन सिमेन्ट छ यसलाई अब जोन फर्स्टबाट गइसकेपछि यसलाई चाहिँ अब हामीले 900देखि लिएर 1200 डिग्री सेल्सियससम्म हामीले फेरि के गर्छौँ, हिट गर्छौँ है त।
हिट है। यसलाई फेरि हामीले के गर्ने, 900देखि लिएर 1200 डिग्री सेल्सियससम्म हिट गर्ने। अब हिट गरिसकेपछि अब यसको नाम भनेको के छ भन्दा चाहिँ क्याल्सिनेसन जोन पनि छ है, यसलाई क्याल्सिनेसन जोन पनि भन्छौँ है त। ल, यो बुझिन्छ होला, यसलाई क्याल्सिनेसन जोन भन्छौँ र यो जोनमा चाहिँ 900देखि 1200 डिग्री सेल्सियससम्म हिट गर्छौँ है त। अब लास्ट जोन भनेको चाहिँ हाम्रो के हुन्छ, जोन थर्ड। र जोन थर्डलाई चाहिँ हामीले क्लिङ्कर जोन भन्छौँ है त, किनभने त्यो जोनमा चाहिँ क्लिङ्करहरू फर्म हुन्छ है। जोन थर्डमा, जोन थर्डलाई हामीले के भन्छौँ, it is also called clinker zone, it is called clinker zone, clinker zone। Zone थर्डलाई हामीले क्लिङ्कर जोन भन्छौँ। अनि यसमा चाहिँ हामीले हिटेड कतिसम्म भन्दा चाहिँ टेम्परेचर रिचेज कतिसम्म भन्दाखेरि चाहिँ 1400देखि 1500 डिग्री सेल्सियस है, 1400देखि 1500 डिग्री सेल्सियसमा हामीले हिट गर्छौँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ हाम्रो के फर्म हुन्छ भन्दाखेरि चाहिँ क्लिङ्कर फर्म हुन्छ। क्लिङ्कर फर्म भएपछि त्यसलाई तातो क्लिङ्करलाई कुलिङ गर्ने, त्यसमा जिप्सम हाल्ने, जिप्सम हालिसकेपछि त्यसलाई ग्राइन्डिङ गर्ने अनि प्याकेजिङ गर्ने है त। ल, यो भनेको चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ drying process of manufacture of brick थियो है त। त्यसपछि अब हाम्रो कुन प्रोसेस आउँछ भन्दाखेरि चाहिँ वेट प्रोसेस आउँछ है त। ड्राइङ प्रोसेस पछि अर्को प्रोसेस भनेको हाम्रो वेट प्रोसेस हुन्छ है त। म जस्ट यसमा थोरै चेन्ज गर्छु अनि यही प्रोसेसलाई एक्सप्लेन गर्छु है त। वेट प्रोसेस, अब वेट प्रोसेसमा के हुन्छ, सेम हुन्छ, एग्रिलेसियस मेटेरियल, क्याल्केरियस मेटेरियल। अब यसमा पहिला सुरुमा क्रसिङ गर्ने, क्रसिङ गरेर यो ग्राइन्डिङको ठाउँमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ यहाँ वासिङ गर्छौँ है त। अब हामीले वेट भनेपछि चिसो हुन्छ, पानी हुन्छ होला, भिजाउँछ होला होइन, त्यही भएर यसमा चाहिँ हामीले के गर्छौँ, वासिङ गर्छौँ है त। यो एग्रिलेसियस मेटेरियललाई चाहिँ वासिङ गर्छौँ युजिङ वास मिलले है त। वास मिल युज गरेर हामीले के गर्छौँ, वासिङ गर्छौँ। त्यसपछि त्यसलाई स्टोरेज गर्छौँ। त्यसपछि यहाँबाट सेम, यो त सेम नै हुन्छ। त्यसपछि यसलाई mixing in a fix proportion, अनि मिक्स गरिसकेपछि के बन्छ भन्दाखेरि चाहिँ यहाँ एउटा प्रोसेस छ। मिक्स गरिसकेपछि त्यसको स्लरी बनाउने, स्लरी भनेको त्यो के भन्छ, लेदो टाइपको स्लरी बनाउने है त। मेकिङ अ स्लरी, यहाँ चाहिँ एउटा मेकिङ अ स्लरी भन्ने हुन्छ, making a slurry, making a slurry। अनि अर्को भनेको चाहिँ त्यही अघिकै feeding in a rotary kiln है त। Feed in rotary kiln, feed into rotary kiln, rotary kiln। अब यो यति प्रोसेस भनेको हाम्रो सेम प्रोसेस है। अब अरू भनेको सब सेम प्रोसेस हो, जस्ट यति मात्र फरक हुन्छ वेट प्रोसेसको लागि। हामीले वासिङ गर्नु पऱ्यो, त्यसको स्लरी बनाउनु पऱ्यो अनि रोटरी क्लिनमा हाल्नु पऱ्यो, यति कुरा मात्र फरक हुन्छ, अरू सबै प्रोसेस एउटै हो है त। सायद तपाईँहरूले बुझ्नुभयो होला वेट प्रोसेस भनेको पनि। अब चाहिँ केमा जाने भन्दाखेरि चाहिँ हामी फङ्सन्स अफ बोगस कम्पाउन्डमा हामी जाने है त। अब यति पढिसकेपछि बोगस कम्पाउन्डको फङ्सन्सहरू हामीले पढ्नुपर्छ। हामीले बोगस कम्पाउन्ड भनेको त हामीले हिजो पढ्यौँ होला। बोगस कम्पाउन्ड भनेको main component of cement है त। बोगस कम्पाउन्ड भनेको मेन कम्पोनेन्ट अफ सिमेन्ट है त। बोगस BOUGS हुन्छ है। बोगस कम्पाउन्ड के छ यसको spelling? Bogus compound, it is the main component of cement पनि भन्छौँ। It is the main component of cement, main component of cement, main components of cement, main component of cement। यिनीहरू भनेको सिमेन्टको मेन कम्पोनेन्टहरू हुन्। अनि त्यसपछि अब यसमा चाहिँ हाम्रो यतापट्टि म कम्पाउन्ड्स लेख्छु अनि त्यसपछि यतापट्टि फङ्सन्स लेख्छु है त। कम्पाउन्ड्स र यतापट्टि चाहिँ फङ्सन्स है त, फङ्सन्स। अब के गर्ने भन्दा पहिला सुरुमा फर्स्टमा चाहिँ हामीले के गर्ने, कम्पाउन्ड्स र यतापट्टि फङ्सन्स छ है त। पहिला सुरुमा चाहिँ अब यसमा तिनवटा नाम छ, उस्ता उस्तै नाम छ। एलाइट भन्छ, AELIT, alite भन्छ है त। एलाइट भनेको चाहिँ C3S है त। C3S भनेको एलाइट। अब एलाइटमा चाहिँ के हुन्छ भन्दा ट्राई क्याल्सियम सिलिकेट भन्छ है। यसको नाम चाहिँ के हो भन्दा चाहिँ अब यतापट्टि लेखिदिन्छु, ट्राई क्याल्सियम सिलिकेट है त, सिलिकेट। अब ट्राई क्याल्सियम सिलिकेटको यसको फङ्सन के हुन्छ भन्दा चाहिँ it is responsible for early strength gain, early strength gain, early strength gain and rapid hardening है त। एन्ड ऱ्यापिड हार्डेनिङ भनेको यो भनेको चाहिँ सुरुमा जुन हाम्रो हुन्छ नि 1देखि लिएर 7 दिनसम्ममा जति पनि स्ट्रेन्थहरू हामीले गेन गर्छौँ त्यो भनेको यसको कारणले गर्दाखेरि चाहिँ, एलाइटको कारणले गर्दाखेरि चाहिँ स्ट्रेन्थ गेन हुन्छ है त। सेकेन्डमा चाहिँ हाम्रो के हुन्छ, बिलाइट हुन्छ है त, BELIT, belite। Belite भनेको C2S है त। C2S भनेको डाइक्याल्सियम सिलिकेट, डाइक्याल्सियम सिलिकेट है त, डाइक्याल्सियम सिलिकेट। अब डाइक्याल्सियम सिलिकेट भनेको it is responsible for the later strength gain है त, सजिलो हुन्छ। It is responsible for Responsible for long term strength gain भन्दा हुन्छ है त। Long term strength gain, long term strength gain, STRENGTH strength gain भनेको चाहिँ आफ्टर 7 डेज, 7 दिनपछि जुन हामीले स्ट्रेन्थ गेन गर्छौँ त्यो भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो बिलाइट डाइक्याल्सियम सिलिकेटले गर्दाखेरि चाहिँ यो हुन्छ है त। अनि it generates low heat generation है त, low heat generate, it generates low heat, generates low heat है त, लो हिट। ल अब त्यसपछि हाम्रो थर्ड नम्बरमा के छ? एलाइट, बिलाइट, अब सिलाइट, CELITE है त। अब सिलाइट भनेको चाहिँ के हुन्छ भन्दा चाहिँ C3A हुन्छ है त, ट्राई क्याल्सियम एलुमिनेट है त, tricalcium aluminate, tricalcium aluminate भनेको it is responsible for अब सेटिङ टाइमको लागि है त, it is responsible for initial setting of cement है त, इनिसियल सेटिङ अफ सिमेन्ट। अब यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ हाई हिट जेनेरेसन हुन्छ, high heat generation, high heat generation. It is forms within 24 hour, it is forms within, it forms within, लेखौँ न, it forms within 24 hours, it forms within 24 hours. अनि it is responsible for undesirable properties है त। यो अनडिजायरेबल प्रपर्टिजको लागि पनि के हुन्छ, रेस्पोन्सिबल हुन्छ है त। It is responsible for undesirable properties है त, अनडिजायरेबल प्रपर्टिज, अनडिजायरेबल प्रपर्टिजको लागि पनि के हुन्छ, यो रेस्पोन्सिबल हुन्छ है त। त्यसपछि अब अर्को लास्ट भनेको चाहिँ हाम्रो एलाइट, बिलाइट, सिलाइट, फिलाइट, सजिलो छ है। अब लास्ट भनेको चाहिँ हाम्रो फिलाइट है त। के गर्नु, यहीँ लास्टमा मेटाएर लेखिदिन्छु है त, यो सिलाइटको मेटाइदिन्छु अनि यहाँ लेखिदिन्छु है त, एलाइट, बिलाइट, सिलाइट, फिलाइट है त। एलाइट, बिलाइट, सिलाइट, अब भनेको चाहिँ फिलाइट, FELIT, फिलाइट। फिलाइट भनेको फेरि के हुन्छ, C4AF हुन्छ है त। अब यसको नाम खतरा छ है। 4 भनेको के हुन्छ, tetra calcium alumino, tetra calcium alumino ferrite है त, FERRIT है त, tetra calcium alumino ferrite, tetra calcium alumino ferrite है त। टेट्रा क्याल्सियम एलुमिनो फेराइट भनेको चाहिँ अब यसको रेस्पोन्सिबल के को लागि हुन्छ भन्दा चाहिँ it is responsible for flash setting भन्छौँ है त हामीले, FLASH flash setting of cement, flash setting of cement. अनि it gives के दिन्छ भन्दा चाहिँ it gives grey colour to cement है त। यसले ग्रे कलर दिन्छ है त सिमेन्टलाई, ग्रे कलर टु सिमेन्ट, यसले चाहिँ ग्रे कलर दिन्छ सिमेन्टलाई है त। यसको लागि पनि यो युज हुन्छ, it gives grey colour to the cement है त। अब यति भनेको चाहिँ हाम्रो चारवटा भनेको बोगस कम्पाउन्ड हो। यो चारवटाबाट एउटा क्वेसन पस्न सक्छ, त्यही भएर यो चाहिँ मजाले पढ्नुपर्छ हामीले। र अब यसपछि चाहिँ हाम्रो एउटा कुरा छ, त्यो कुरा भनेर चाहिँ मैले यो भिडियोलाई एन्ड गर्छु। र त्यो कुरा भनेको चाहिँ हाम्रो इनिसियल सेटिङको लागि कति वाटर चाहिन्छ है त, हाइड्रेसनको लागि कति पर्सेन्ट वाटर चाहिन्छ भन्ने कुरा छ। 23% of water is required for, यहाँ लेखौँ है त, 23% of water is required for, water is required for 23% of water is required for initial hydration, initial hydration. Hydration भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ C3S, C2S यो जुन छ नि यिनीहरूको लागि चाहिँ हामीलाई 23% अफ वाटर इनिसियल चाहिन्छ। And 15% of water is, 15% water is required for, 15% of water is required for filling the voids है त। Water is required for filling the voids. Void fill गर्नको लागि चाहिँ filling the voids, void fill गर्नको लागि चाहिँ हामीलाई कति पर्सेन्ट वाटर चाहिन्छ भन्दा चाहिँ 15% वाटर चाहिन्छ। 23% अफ वाटर हामीलाई के को लागि चाहिन्छ, इनिसियल हाइड्रेसनको लागि चाहिन्छ। यो कुरा पनि इम्पोर्टेन्ट छ है त। ल okay, this much for today. आशा छ हामीले यो अलिकति कुरा गरेको बुझ्यौँ होला। अब अर्को भिडियोमा चाहिँ हामीले टेस्ट अफ सिमेन्ट पढ्छौँ, अनि त्यसपछि अनि त्यो टाइप्स अफ सिमेन्टको बारेमा पढ्छौँ, अनि हामीले यो च्याप्टर यो सिमेन्टलाई पनि क्लोज गर्छौँ है त। ल hope you like this video. अब हजुरहरूसँग म नेक्स्ट क्लासमा भेट भेट्छु है त। Thank you so much.